नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा निजी क्षेत्रलाई, शुल्क उठाउने गरी कार्यविधि बनाइँदै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। सरकारले निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने भएको छ। सुरुङ मार्ग निर्माणमा भएको खर्च उठाउने गरी सरकारले सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने भएको हो। निजी क्षेत्रलाई सुरुङ मार्ग सञ्चालनको जिम्मा दिनका लागि कार्यविधि बढाउने काम अगाडि बढाएको छ। आयोजनाका इन्जिनियर डिभिजनल इन्जिनियर गोविन्द डुमरुले सरकारसँग सुरुङ मार्ग सञ्चालनको अनुभव नरहेकाले निजी क्षेत्रलाई दिने गरी कार्यविधि तर्जुमा प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। जापानको 16 अर्ब रुपियाँभन्दा बढी सहुलियतपूर्ण ऋण सहयोगमा निर्माणाधीन सुरुङ मार्गमा अहिलेसम्म 80% काम भएको छ। निर्माण सकिँदा 22 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। निर्माणमा भएको खर्च उठाउन र मर्मत सम्भारका लागि चाहिने रकमको व्यवस्थापन गर्न टोल शुल्क उठाउने गरी कार्यविधि बनाउन लागि छ। ऋणको ब्याजदर 0.01% छ। ऋणमा 40 वर्षमा तिर्नुपर्छ। ऋण 40 वर्षमा तिर्नुपर्छ। नेपाल र जापानबीच 2016 डिसेम्बर 22मा ऋण सम्झौता भएको हो। टोल शुल्क उठाएर ऋण तिर्ने योजना रहेकाले निजी क्षेत्रलाई सञ्चालनको जिम्मेवारी दिने गरी कार्यविधि बनाउन लागेको डुमरीले बताएका छन्। ऋण चुक्ता गर्न र सुरुङ मार्ग मर्मत गर्न चाहिने रकम व्यवस्थापन गर्ने गरी टोल शुल्क लगाउँछौँ, तर शुल्क उठाउने जिम्मा निजी कम्पनीलाई दिन्छौँ। यसका लागि अहिले कार्यविधिको खाका बनाउन छलफल भइरहेको छ, उनले भने। नागढुङ्गा सुरुङ मार्गमा दुईवटा टोल प्लाजा हुनेछन्। एउटा काठमाडौँबाट सुरुङ मार्ग छिर्ने र अर्को नौबिसेबाट काठमाडौँ आउँदा सुरुङ छिर्ने पोर्टलमा हुनेछन्। सुरुङ मार्गमा दुर्घटना हुँदा आकस्मिक सेवा उपलब्ध गराउने जिम्मा टोल प्लाजाको जिम्मा रहेको निजी कम्पनीको हुन्छ। यसमा हुने खर्चका लागि टोल शुल्क उठाउनु पर्ने हुन्छ। टोल शुल्क सुरुङ मार्ग हुँदै ओहोरदोहोर गर्ने सवारी साधन प्रयोगकर्ताले तिर्नुपर्छ। सुरुङ मार्ग सञ्चालनमा हुने दैनिक खर्च बेहोर्नका लागि पनि यस्तो शुल्क लगाइन्छ। छिमेकी देश भारतमा राष्ट्रिय राजमार्ग एक्सप्रेस वेमा निर्माण लागत, सञ्चालन र मर्मत सम्भारका लागि यस्तो शुल्क लिइन्छ। यो शुल्कलाई टोल भनिन्छ। निर्माण लागत असुल भएपछि मर्मत सम्भारका लागि शुल्क 40% घटाउने गरिएका उदाहरणहरू छन्। सुरुङ प्रयोग गर्दा हुने समय र पेट्रोलियम पदार्थ बिजुलीको बचतलाई आधार बनाई शुल्क निर्धारण गर्ने वा अन्य आधार लिने भन्नेबारे छलफल चलिरहेको छ। के आधारमा कुन सवारी साधनलाई कति शुल्क निर्धारण गर्ने भन्नेबारे हामी छलफलमै छौँ, डुमरीले भने। कार्यविधिको खाका तयार पार्न सडक विभागले इन्जिनियर डुमरु सहितको 5 सदस्यीय समिति गठन गरेको छ। समितिले सुरुङ मार्ग सञ्चालन सम्बन्धमा परामर्शदाताको पनि राय लिने काम गरिरहेको छ। परामर्शदाताले सुरुङ मार्गको सञ्चालन विदेशीतिर कसरी भइरहेको छ भन्ने बारेमा पनि केही कागजपत्र उपलब्ध गराएको छ। हामीले त्यसको पनि रिभ्यू गरिरहेका छौँ, उनले भने। विभाग सुरुङ मार्ग सञ्चालनमा विदेशमा अनुभव भएको कम्पनी भित्रियोस् भन्ने पक्षमा छ। अनुभवी कम्पनी हुँदा सुरुङ मार्ग सञ्चालनमा कुनै बाधा व्यवधान आए लगत्तै अनुभवी कम्पनी हुँदा सुरुङ मार्ग सञ्चालनमा कुनै बाधा व्यवधान आए तत्कालै समाधान हुने बुझाइमा विभागले विदेशी कम्पनीलाई भित्राउन चाहेको हो। सुरुङ मार्ग नेपालमै पहिलो पटक बन्न लागेकाले नेपाली कम्पनीसँग अनुभव हुने कुरा भएन। त्यसैले विदेशी कम्पनी सहितको जेभी होस् भन्ने हाम्रो चाहना हो। सञ्चालनको मोडालिटी कस्तो अपनाउने भन्ने बारेमा छलफल भइरहेको छ, डुमरीले भने। लागत कसरी उठाउने भन्ने बारे विदेशका उदाहरण पनि अध्ययन गरिरहेका छौँ। हामीले कार्यविधि निजी क्षेत्रलाई जिम्मा दिने गरी नै कार्यविधि बनाउँछौँ। बिड डकुमेन्ट, शुल्क लगायत विषय पनि तय हुन्छ। सुरुङ मार्ग सञ्चालनमा मेकानिकल इन्जिनियर, इलेक्ट्रिसियन सहितको विज्ञ र अनुभवी टोली चाहिने निष्कर्षमा विभागले विदेशी कम्पनी भित्राउन चाहेको हो। अबको केही महिनामा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी रहेको छ।